हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
अहिले हामी बागमतीको शङ्खमूल घाटमा आइपुगेका छौँ। हामीहरूले देखिरहेको यो दृश्य बागमती सफाई अभियानको 57औं हप्ताको दृश्य हो। यसअघि पनि यसै स्थानमा सरसफाई चलिसकेको छ।
नदी सभ्यतामा आधारित टेलिभिजन कार्यक्रम बिजोग बागमतीले आजबाट 52औं श्रृङ्खला पूरा गरेको छ। नेपाल वातावरण पत्रकार समूहले विक्रमसम्म 2069 साल माघदेखि यस कार्यक्रमको निर्माण एवं प्रसारण गर्दै आएको छ। सुरुमा पाक्षिक रूपमा प्रसारण हुँदै आएको बिजोग बागमती कार्यक्रम सफाई अभियानको सन्देशलाई आम दर्शकसम्म पुर्याउन हाल साप्ताहिक रूपमा प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी बागमतीको साप्ताहिक सरसफाईको 56औं र 57औं हप्तामा भएका गतिविधिलाई प्रस्तुत गर्नेछौं। यो दृश्य बागमतीको पाशुपत क्षेत्रभित्र पर्ने भस्मेश्वर घाटको हो। बागमती सफाई अभियान अन्तर्गत 56औं हप्ताको सफाई यसै क्षेत्रमा गरिएको थियो। भस्मेश्वर घाट हिन्दू परम्परा अनुसार मानिसको मृत्यु पश्चात गरिने अन्तिम संस्कारका लागि प्रसिद्ध छ। यहाँ दैनिक सरदर 45वटा शव अन्तिम संस्कारका लागि ल्याइन्छन्। यस क्रममा उत्सर्जन हुने फोहोरको व्यवस्थापन नै यहाँको प्रमुख चुनौती बन्दै आएको छ। त्यसैगरी आर्यघाट क्षेत्रको चुनौती भने पशुपतिनाथको दैनिक पूजा अर्चनामा प्रयोग हुने फूल प्रसादी र भक्तजनबाट गरिने धार्मिक कर्महरूमा प्रयोग हुने सामग्रीहरूबाट उत्पन्न हुने फोहोर रहेको छ। पशुपति आर्यघाटदेखि तिलगंगा पुलसम्म गरिएको यसपटकको सफाईमा विभिन्न संघ संस्थाहरू सहभागी थिए। शिक्षक, विद्यार्थी, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सदस्यहरू सधैँझैँ सफाईमा व्यस्त देखिन्थे। आफ्नै क्षेत्रमा पर्ने भएकाले तिलगंगा महिला समूह संस्थाको ब्यानरसहित सफाईमा सहभागी हुन आएको थियो।
अब एकदमै हामीलाई चाहिँ यत्रो सरसफाइमा हामी लागेका छौँ। यति सरसफाइमा लाग्दा पनि यो बार बार यो प्लास्टिक भेटिनु, बार बार यो फोहोरहरू भेटिनु भनेको एक हिसाबले हामी यहाँ टोलवासी नै हेर्ने हो भने लज्जास्पद नै हो। यो सायद यो बस पार्कले पनि होला। अनि यो बस पार्कको कारणले गर्दा यहाँ चाहिँ दिशाहरू पनि प्रशस्त भेटियो होइन, हाम्रो हातै त्यो दिशामा पनि गाडियो। यसको लागि चाहिँ म यो बागमती सरसफाइ अभियानका समिति ज्यूहरू अब को हुनुहुन्छ होइन, उहाँहरूसँग र गभर्मेन्टसँग पनि यो तिलगङ्गा एरियामा भएको यो बस पार्कलाई चाहिँ कसरी हुन्छ व्यवस्थित गर्नु पर्यो। यहाँ एकदमै धेरै भेटेको भने प्लास्टिक जन्य वस्तु, त्यसमा पनि विशेष गरी पान पराग, मधु, यो पिङ्की यस्ता पदार्थ यो जम्मै प्लास्टिकका छन्। यिनीहरूलाई चाहिँ व्यवस्थापन गर्न एकदमै गाह्रो रहेछ। यो मलाई चाहिँ लाग्छ यो बस पार्कबाटै धेरै बस पार्ककै उपज हो यो फोहोर चाहिँ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ सम्बन्धित निकायले तुरुन्तै सोच्नुपर्छ जस्तो मलाई चाहिँ लाग्यो।
यसपटकको सफाईको अगुवाई पनि नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले गर्नुभएको थियो। सफाईमा सहरी विकास मन्त्रालयका सचिव किशोर थापा लगायत अभियन्ताहरू सहभागी हुनुहुन्थ्यो।
यो अवधिमा नेपाल सरकारको एउटा सम्बद्ध निकायले हरेक घरमा आफ्नो टोयलेटलाई सेफ्टी ट्याङ्क र सोकपिट मार्फत मात्रै फोहोरहरू व्यवस्थापन गर्नको लागि सूचना जारी गरेको छ। हामीले पनि हाम्रो घरमा यदि सेफ्टी ट्याङ्क सोकपिट छैन भने तत्कालै बनाउने जोहो गरौँ र अरू कसैका घरमा छैन भने पनि त्यो बनाउनको लागि अनुरोध गरौँ। यदि अब हामीले निश्चित अवधिभित्र यो कामहरू सम्पन्न गरेनौँ भने नेपाल सरकारले हामीलाई जस जसको घरमा त्यो छैन त्यसलाई दण्ड गर्नेछ, त्यो फोहोरहरू मिसाउन दिने छैन।
यसपछि भने हामी बागमतीको 57औं हप्ताको सफाई प्रसंगलाई समेट्नेछौं। 2071 साल जेठ 31 गते परेको साप्ताहिक सफाई बागमतीको शंखमूल घाटमा केन्द्रित थियो। बागमती र मनोहरा मिसिएकाले पनि यस घाटको निकै ठूलो धार्मिक महत्व छ। यस पटकको सफाईमा काठमाडौँ, ललितपुर र भक्तपुरबाट आएका मानिसहरूको उल्लेख्य सहभागिता थियो। सफाईकर्ताहरूको उत्साह हेर्दा बागमतीको बिग्रिएको स्वरूपलाई हेरेर छी छी गर्ने प्रवृत्ति हराउँदै गएको अनुभव गर्न सकिन्थ्यो।
पसिना पसिना हुनुभएको छ त।
पसिना आए पनि केही छैन, अब यो हाम्रो देश सफा भयो भने यतिकै त्यो पसिना बगेको मूल्य अवश्य पनि पुरा हुनेछ।
यसले देशै सफा हुन्छ होला र?
अब हरेक व्यक्तिबाट सुरु गर्नुपर्छ यो सफाइ अभियान भनेको। एक्लैले अब समूहमा लागेर अहिले गरेका छौँ हामीले सरसफाइ अभियान, त्यो एउटा निश्चय पनि राम्रो अभियान हो। अब हामीले आफ्नो घर त सफा गर्छौँ, आफ्नो कोठा सफा गर्छौँ, तर देशमा हामीले यतिकै फ्याल्छौँ कि अझ सरसफाइमा पनि कुहिने र नकुहिने वस्तु हामीले छुट्यायो भने, जस्तो विदेशमा त्यो अभियान छ होइन, हाम्रो देशमा पनि कुहिने र नकुहिने फोहोरहरू छुट्याएर कुहिने फोहोरलाई चाहिँ मल बनाउन पायो भने रासायनिक मल हामीले यति प्रयोग गर्नु पर्दैन। अनि जुन अर्ग्यानिक उत्पादन भन्छौँ, अर्ग्यानिक खाद्यवस्तुहरू भनेर महँगो दाममा किनिरहेको हुन्छ, त्यो रासायनिक मल प्रयोग नगर्ने बित्तिकै प्रत्येक हाम्रो खाद्यवस्तु सबै अर्ग्यानिक हुन्छ।
एकदम रमाइलो लागिरहेको छ। धेरै अघिदेखि नै गर्न मन, यो कहिले सुरु हुन्छ यो यस्तो कार्यक्रम भन्ने त प्रतीक्षा नै थियो सर। त्यो भएर यो तेस्रो हप्ता हो म यहाँ आएको र पहिलोपटक आउँदाखेरि सिनामङ्गल एरियामा हुन्छ भन्ने बुझेको थिएँ अनि थाहा छैन कहाँनिर हुन्छ भनेर म बिहान आफै 5 बजे उठेर पुग्दाखेरि अनि त्यहाँ त्यहीँ पुगेर थाहा भयो यहाँ हुने हुन्छ भनेर। त्यो भएर अहिले त मलाई सजिलो भएको छ कहाँ हुन्छ भनेर र कहिले शनिबार आउँछ भन्ने प्रतीक्षा नै हुन्छ सर। यो मनबाट गर्दाखेरि एकदम रमाइलो लाग्छ, एकदमै रमाइलो लाग्छ र यो अझै जारी होस् भन्ने हुन्छ नि।
अनि
यसलाई अझै देशव्यापी मठ मन्दिर, यो हाम्रो पहिचान जुन एउटा फोहोरले बिग्रिसकेको छ हाम्रो यति सुन्दर देश, यसलाई चाहिँ एउटा सफा देश, एउटा सभ्यताको धनी देश, संस्कृतिको धनी देशमा फेरि बदल्न सक्छौँ भन्ने त पुरै आशा आइसकेको छ। जुन अगुवाहरू राम्रो सोचले अगाडि बढ्नु भएको छ, हजुरहरू जस्तो मान्छे अगाडि बढ्नुभयो भने लाखौँ मान्छेहरू चाहिँ पछि लाग्न चाहिँ बाध्य हुनुपर्छ, धेरै मनले कति करले लाग्न बाध्य हुनुपर्छ भन्ने मेरो सोचाइ हो।
हाम्रो गतिविधिको फोहोर चाहिँ के आउँदो रहेछ यहाँ धेरै?
प्लास्टिक नै हो सर, प्राय प्लास्टिकले गर्दा नि सबै फोहोर। प्लास्टिक अब नभई नहुने कुरा पनि हो, तर कसरी यसलाई चाहिँ भनौँ न राम्रो तरिकाले चाहिँ प्रयोग गर्ने र यसलाई ठिक ठाउँमा विसर्जन गर्ने भन्ने कुरा चाहिँ हामीले राम्ररी त्यो चाहिँ चेतना चाहिँ फैलाउनुपर्छ। यो प्लास्टिकले गर्दा पनि प्रायः जस्तो कुहिने वस्तु त यतिकै कुहेर मल भएर जान्छ, तर नकुहिने वस्तु यस्तो प्लास्टिकहरू चाहिँ त्यो फोहोरको रूपमा चाहिँ बढी हाम्रो समाजमा दूषित गरिरहेको हुन्छ।
र मेरै घरमा पनि मैले कागज, प्लास्टिक, सिसा, सड्ने नसड्ने सबै फोहोर छुट्याएको छु। म प्लास्टिक भर्सक प्रयोग गर्दिनँ है। त्यो भएर प्लास्टिकको झोला बोक्ने प्रेरणा एउटा र सबैभन्दा मुख्य समस्या भनेको चाहिँ फोहोर नछुट्याउँदाखेरि चाहिँ समस्या र फोहोरमा काम गर्नेहरूलाई सिसाले काट्दादेखि हरेक गन्धदेखि लिएर र धेरै फोहोर चाहिँ प्लास्टिक हुने हुँदाखेरि चाहिँ यो महाअभियान सँगसँगै के पनि वातावरण विभागमा हामीले बुझ्दाखेरि चाहिँ के पाएको थियौँ भने समस्या फोहोरको चाहिँ नछुट्याउँदाखेरि हो अनि त्यो मेसेजलाई पनि सँगसँगै जाओस् भन्ने चाहिँ मलाई भित्र मनमा लागिरहेको छ र पक्कै अघि बढ्ला। अब बिस्तारै म आज हजुरबालाई लिएर आउन खोजिरहेको थिएँ, अलिक सन्चो भएर उहाँ आउन सक्नु भएन। त्यो भएर मैले माहौल बनाइरहेको छु ताकि मैले सकेसम्म बढीलाई ल्याउन पाऊँ भनेर, किनकि हामीले यति थोरैले गरेर यो सम्भव हुँदैन होइन, अझै माथिबाट हेर्ने धेरै हुनुहुन्छ। त्यो भएर त्यस्तो लाग्छ सर, सम्भव हुन्छ र प्रत्येकले अरूलाई पनि जागरुक गराउनु पर्यो।
आशावादी हुनुहुन्छ सफा हो?
आशा छौँ सर, आशावादी नै छौँ। प्रत्येक व्यक्तिले गरेन भने के नहुने सर यो संसारमा होइन। आशावादी नै छौँ, गरौँ। अब हामीले गरेको देखेर अरूले पनि ए यसो फोहोर फाल्नु हुँदैन रहेछ, कति दुःख गर्नुपर्छ भन्ने कुरा। अब फोहोर फालेर सफा गरेर जुन दुःख हुन्छ त्यो फोहोर नफाल्दाखेरि त्यति दुःख हुँदैन होला। तर यो सफाइ अब हामी व्यक्ति मात्रै सफा भएर हुँदैन, यो पुरै टोल, यो पुरै बस्ती, यो पुरै देश समाज सफा गर्यो भने त्यतिकै हामी तन र मन यतिकै स्वच्छ हुन्छ, हाम्रो सफा हुन्छ।
एकदमै आशावादी छु। यत्रो असम्भव बागमती त मान्छे बागमती भन्दाखेरि हाँस्थे कि भनेको कहिले सफा होला र भन्ने मान्छेले अविश्वास गरिसकेको कुरा अहिले यत्रो यसरी मजाले अगाडि बढेको छ भन्दाखेरि त पक्कै पनि सम्भव छ सर। सकारात्मक सोचलाई कसैले पनि रोक्न सक्दैन।
2070 साल जेठदेखि सुरु भएको बागमतीको सरसफाई अभियान निरन्तर अगाडि बढिरहेको छ। बागमती सफाईमा एक वर्षसम्म गरिएको निरन्तरको प्रयासले बागमतीको स्वरूपमा निकै बदलाव ल्याएको छ। त्योभन्दा पनि महत्वपूर्ण कुरा मानिसहरूलाई बागमतीसँग नजिक्याएको छ। यसले एक दिन बागमती सफा हुन्छ भन्ने विश्वास पनि बढाएको छ। उपत्यका बाहिर पनि यस्तै प्रकृतिका सरसफाई अभियान चल्नुले बागमती सफाई अभियानले सर्वसाधारणमा फैलाएको चेतनालाई पुष्टि गरेको छ।